ए भए त्यसो भए मैले लेख्ने, मैले जाँच्ने पेपर मेरो, मैले आफूले एन्सर लेखेर मेरो पेपर जाँचेँ भने त मैले त 100मा 100 पनि दिन सक्छु, किनभने मैले लेखेँ हो नि त। तर उहाँहरूले अरूलाई जाँच्न दिनु पऱ्यो क्या। अरूलाई जाँच्न दिँदाखेरि कति आइरहेछ र भने क्या, नेपाली जनताले पनि त कमसेकम भित्रभित्र त जाँचेका छन् नि त भने क्या। एउटै तेलमा तपाईँको चाहिँ हिजो 235 रुपियाँमा खाने चाहिने तेल चाहिने आज 348 पुग्दै गर्दाखेरि त नेपाली जनताले त त्यहाँबाट जाँचिरहेछ नि त। अनि चामलको मूल्य त्यस्तै बढिरहेछ, वृद्धि बढिरहेछ। हिजो त तपाईँको उहाँले चाहिने विश्वयुद्ध भइरहेछ, रुसको र कता कता युद्ध पनि चल्यो, अन्त पनि युद्ध चाहिने इजरायलको र चाहिने इरानको चल्यो भनेर एउटा बहाना पनि थियो। अब त त्यो बहाना पनि सकियो होइन। अब बहाना त केही पनि बचेको छैन। अब फेरि आफूले सरकार चलाउने अनि नेकपा एमालेका नेताहरूले गर्दा हामीले चाहिँ बनाउन सकेनौँ भन्ने अवस्था पनि छैन, हो किन? काङ्ग्रेसले गर्दा हामीलाई छेक्यो भन्ने अवस्था पनि छैन। दुई तिहाईको म्यान्डेटले त के गर्यो भने सबै ब्लक गरिदियो त। दुई तिहाईको म्यान्डेटले अब उहाँहरूले कहीँ कतै कहीँ कतै गएर उम्किने ठाउँै छैन। त्यही भएर हाम्रो सजेस्ट के हो भने तपाईँ विकास गर्नुहोस्, काम गर्नुहोस्, छिटो गर्नुहोस्, त्यो पनि अनि हुने रुखको चिल्लो लक्षण देखाइदिनुहोस्। कमसेकम महँगी त तुरुन्तै कन्ट्रोल हुन पऱ्यो बजारमा, तब त तपाईँ गरिबलाई सजिलो होला होइन। तपाईँको चाहिने एउटा चाहिने तपाईँको चाहिने जरिमाना त अझै कम गरिदिनुहोस्, किनभने 1000 रुपियाँ तिर्न नसकेर त तपाईँको जलिसक्नुभयो होइन। अब त्यो जरिमाना फेरि तपाईँको चाहिने फेरि त्यही 50,000वाला जरिमाना कार्यान्वयन गऱ्यो भने त फेरि यस्ता गणेश जस्ता त चाहिने लाखौँ मान्छे चल्छन् सडकमा।